यो सेतो सेतो देख्नु भएको छ नि, यो सबै सेतो होला फुल हो। यो सबै फुलेको एकदम सानो सानो छ तर एकदम राम्रो फुलेको छ। अनि तपाईँलाई यो माथिको ढुङ्गा हेर्नु, डाँडा काँडाहरू, पूर्व यता रहेछ, घाम यताबाट झुल्किएको छ नि त। आना और जाना है, एक प्यार का नगमा है, मौजों की रवानी है।
एउटा चाहिँ फेरि कहाँ रहेछ नि?
ओके ओके, भिडियो छ नानी।
ओके।
कफी बनाउनु पर्यो। यो 1910 कफी के भनेको? यो 1910 एमटी भनेको के हो यो?
1910 कफी भनेको त्यो ब्याचको कफी भन्नु होला।
ए।
कफी पनि जति पुरानो भयो त्यति मिठो हुन्छ नि त।
है, ए यो कफी टेस्ट गरौँ नि त।
यो चाहिँ सिङ्गापुर कफी हो त स्मल।
हाम्रो बेन्चाले के छ? अराबिका कफी।
अरू पनि छ खानु भयो भने सेतो कफी त मोटो मोटो नै।
कान्छी त्यो पानी उ गर्नु त, उता पनि कफी बनाऊ भन्ने लाग्यो।
कसैलाई ब्ल्याक कफी मन पर्दैन भने सुगर दिनु, के अरे मिल्क चाहिन्छ?
अराबिका कफी
मिल्क।
पर्दैन होला अब, मान्छे त्यो झोलै बोकेर हिँड्दो रहेछ अनि त्यो झोलामा के छ त्यत्रो भयो।
यो चाहिँ यसरी बनाउने हो। यसको भिडियो बनाउनु पर्ने।
भिडियो बनाउनै भने मैले त्यही भएर नानी यता
ए ओके।
को आउँदैछ?
गाई।
ए यो खोल्ने छुट्टै यसको केही छ?
ऊ यसरी खोल, त्यसरी खोल्ने होइन, यसरी खोल्ने होइन,
त्यही भएर सोधेको।
यसरी।
ब्ल्याक पनि लाउने हो के हो? टी कि कफी?
कफी
ए
कफी बनाउनु।
कफी खाम भनेको बस्नु त, अरू को नि छैन तातो
यहाँ
माथि माथि त्यो
पानी।
देखाउनु है, यहाँ देखाउनु
डाँडामा खानु
तातो पानी
खोलेको।
हुँदैन?
कुन डाँडामा?
यहाँनिर डाँडा छ होइन, यही उकालो काट्दा बित्तिकै आनन्द
ए उता डाँडा छ अरे, त्यहीमा खाम।
बनाउनु त
मस्त छ।
बनाउनु त पऱ्यो नि त कम्प्लिट।
पऱ्यो नि त। कस्तो आधी खोलेर होइन ठिकठाक बनाएर लैजाउँ।
ए यो त बनाउने बित्तिकै खाना केही हुन्न त।
ए ओके, थाहा भयो अब चाहिँ।
तपाईँ बिस्तारै बनाएर आउनु, म
ल
अँ थाहा भयो।
के नि गर्नु पर्दैन, अब यसरी अड्डाउनु। यो ग्राउन्ड कफी नै हो कि, अनि तातो पानी हालेर मजाले।
ए
ओइ ओइ ओइ, त्यसरी हाल्ने होइन कि, यो त यसरी गर्ने हो। यो चाहिँ अब भाँडामा हालेर त्यो तातो पानी हालेर यो फिल्टर गर्ने हो, यो चाहिँ हाल्ने होइन कि। धन्नै खनाएन। यो उसमा यस्तो गरौँ, खै अर्को उस खै
केमा फिल्टर गर्ने?
ए त्यसो भएदेखि त ऊ छ नि त यहाँ।
उसको उयो उस छैन, यो यसमा बनाऊँ।
प्लास्टिक हामी डस्टबिन जति चाहिँ उयसमा लाउने हो फोहोर जति।
मैले त यहाँ उमा गोजीमा हालेको छु। त्यसो भए के गर्ने भनेपछि अर्को भाँडा छ,
त्यो गाईले हेर नि बिचरा हामीलाई कुरेर बसेको।
ला
अर्को भाँडा छ पानी
हामीलाई पिरो तपाईँकोमा पानी छ?
चक्का जाम भयो।
यसमा यसो गर्नु, यसमा हाल्नु न अनि त्यसमा खनाउँला।
ए मेरोमा हाले हुन्छ।
फेरि यस्तो हुन्छ नि, त्यहाँ भरि अलिक भरि छ नि त पानी, त्यहाँ खनाऊँ त।
अनि मेरो खाली छ कि पानी, त्यहाँको यहाँको पानी त्यहाँ हाल्नु। खोलिदिनु त, मैले बिर्सेछु कि।
खाली बोकेको, खाली बोकेर कस्तो मान्छे कि भन्नु पर्दैन, यो पनि भर्न आउनु दिदी भनेर।
यो पानी चाहिँ त्यहाँ हालिदिनु त। ठिकै भएछ नि त।
अब यो हालौँ अनि त्यसपछि उसले भने जस्तो गरौँ।
होइन होइन पक्नु, यस्तो गर्ने कि उसले बुझेन,
ऊ त कप चाहिँ कपमा चाहिँ हुन्छ।
होइन अनि यसबाट
बुझ्दै बुझेन। यस्तो गर्ने होइन कि पक्ने,
यहाँ सबै खनाउ त। ल अब चाहिँ फिल्टर गरौँ।
तपाईँले चाहिँ बुझेन। अब चाहिँ यस्तो गर्ने कि भिडियो बनाउनु ल। अनि पक्नु, मेरो मोबाइलबाट बनाउनु त।
पाऊँ न त। यसमा जाली छ कि छैन? जाली छ त यसमा होइन?
त्यसमा जाली होइन, त्यो त चाहिँदैन कि, यो यही फिल्टर हो क्या, यो फिल्टर हो
होइन, ऊ यसकै फिल्टर रहेछ।
ओ हो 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 हो।
यो। त्यही भनिरहेको तपाईँले।
ओ माकासी
चिप्लो चिप्लो भएर हेर्नु त्यो साइड आइदिएको फेरि एकजनाले।
साइड I चिक्सहरू
लिनु त के अरे प्रेरणा,
मान्छे के यो पनि देखाउनु न अब।
चिक्सहरू कति देखाइसकेँ म अघि नै।
ए यहाँ
हाम्रो मोबाइलबाट नि गर्नु न।
ओके, यो के गर्नु दिदी?
होइन, यो त कन्टिन्यू गर्नु पऱ्यो नि।
ओके।
कस्तो के कस्तो यो कफी टेस्ट गर्ने भनेर यहाँ यति उगाइसकेको थिएँ कि मुखमा मेरो।
मेरोबाट नि बनाउनु त यो स्वाहा भयो कि
जिन्दगानी उठाउनै पऱ्यो क्या कफी त भाइ, कहाँ यसो छोडेर।
भरिसकेको। यो फेरि एकदम राम्रो मल पनि हुन्छ यहाँ खाली एकदम
अँ ढुङ्गा फस्टाउँछ
अँ
राम्रो हुन्छ।
भने क्या।
मल होला यहाँ।
होस् होस्, त्यो त भयो के भयो।
ए भयो के, अब ऊ पानी भरिसक्यो, अब तपाईँ के गर्ने हो?
कस्तो भयो यस्तो मोमो
ल यो चाहिँ फिर्का लगाएर यही पानी पनि जाला फेरि खान पाउला र।
जति माथितिरको होइन त्यति राम्रो हुन्छ अरे नि त्यो धुप पनि,
हो तर हेर्नु न प्लान्टै त सकिन थाल्यो।
त्यति धेरै चाहिँ। तर त्यो धुपी नदेखिने पारामा हुँदो रहेछ कि, त्यो पुरा पहाडको भित्तातिर टाँसिएर पलाएको हुँदो रहेछ।
हो। ए हाम्रो त सबै यस्तो काट्नेवाला हुन्छ, याद गर्नु भएन दुधकुण्ड जाँदा सबै काटेर ल्याउँछ।
अँ
सुनपाती
सुनपाती अनि त्यो अर्कोवाला त्यो भैरमपाती, अनि अर्को एउटा त्यो हुँदो रहेछ के धुपी टाइपको, तर धुपी नै चाहिँ होइन।
भैरौपाती।
यो पुरै नाङ्गो डाँडा छ, तर पनि यो फुलै फुलले चाहिँ यति बेला फुलेर ढकमक्क भएको छ। सानो सानो सेतो फुलहरू फुलेको छ यहाँ चाहिँ थुप्रै छ।
यस्तो ठाउँ छोडेर त कहाँ जानु होला के, यहीँ बसिराख्नु नि हामी।
यस्तो एउटा ग्याजेट बनाउने होइन, उतै घर बनाउने, उता थिच्ने, थिच्ने काठमाडौँ जाने, कान्छन जाने, फेरि थिच्ने अनि एकचोटि यहीँ
हजुर। ओ my God, केही बोल्नै सक्दिनँ म त।
यसरी ल।
त्यो हाम्रो के अरे उसवाला यहाँ बनाऊ न।
कुन म भन्ने थियो होला, तपाईँले गर्ने होइन?
भिडियो कसरी खिच्छौ भनेर
यसरी खिच्यो भने
यस्तो खिच्ने, ऱ्यान्डमली यत्तिकै घुमाइदिने,
बनाउँ न, उयो गरौँ ल। आउनु त दाइ,
ए
यत्तिकै होइन।
आउनु त, हाम्रो भिडियो बनाउनु आउनु, तपाईँ नै आउनु है, दुईजना आउनु, तपाईँ नै आउनु।
यति राम्रो आएको छ, तिमी पर जाऊ त्यत्तिकै।
ए यसरी बनाउनु है,
त्यसरी बनाउनु होइन, हामी त कस्तो लेट हुन थाल्यो। कफी छ है
तातो, धेरै तातो छ जस्तो लाग्यो।
एउटा यस्तो उ थियो नि, कसकोमा कप थियो है?
को विनिताको ऊ थियो नि माथि, त्यसको
मेरो झोला खोइ त, कसले कता राखिसक्यो
कफी हो क्या यो चाहिँ। 1910 एमटी के अरे के अराबिका कफी त्यही थियो होइन नाम। बनेरै उडेनी
फेरि सेम यस्तै बनाउनु त तपाईँको।
भिडियो अनि उहाँ पुगेपछि अनि अर्को फोटो।
भिडियो खिच्यो भने कस्तो राम्रो देख्छ होला, कस्तो।
वाइड एङ्गलमा, तर फेरि धेरै टाढाको नि होइन है। म टक्क यसरी बनाउँछु।
लु तपाईँको हात दुख्दा ल प्लिज।
मलाई पनि।
उयो ऊ त मेरो छोरामा।
कसको थियो एउटा यहाँ पछाडि चाहिँ बगदाको थियो मेरो।
मलाई कसैले पनि दिएन है, कसैले अनि।
ये दोस्ती
तपाईँ त्यो सर्ट्स लगाउनु अगाडि मलाई फेरि दिनु ल, एउटा झ्याप्प फोटो खिच्छु।
नहीं तोडेंगे।
माथिको टपमा
यति बेलाको समयमा 8 बजेर 2 मिनट गयो। हामी यो टाइम ठ्याक्क यति बेला झन्डै 42 मिटरको उचाइमा अगाडि बढ्दैछौँ। हाम्रो सम्पूर्ण साथीहरू चाहिँ सकुशल एकदमै इन्जोय गरेर अगाडि बढ्दै हुनुहुन्छ। अनि भैरब कुण्ड पुग्न बाँकी छ, आधी घन्टा लाग्छ भन्ने कुरा सुनेको छ यहाँबाट। हेरौँ। उसको मिर्ची लगी तो मैं क्या करूँ,
मैं क्या करूं?
मैं क्या करूँ। यो मजाले फुल्छ कि, कस्तो राम्रो फुल्छ कि यो होइन, तर फुलेको रहेनछ। यो माथि देखिएको सेतोवाला छ नि, सबै फुलहरू छ। मैले फोटो चाहिँ सुट गरेको छु। यो पाखाभरि सबै सेतो देखिएको चाहिँ सबै फुल हो है, सानो सानो, अनि मजाले फुलेको छ, राम्रो छ। म केही बोल्न सक्दिनँ यति बेला चाहिँ है, किन भन्नु न, यस्तो ब्युटिफुल नेचर छ कि होइन। हामी त्यो काठमाडौँको कोलाहलबाट यति हिसाबले बाहिर निस्किँदै गर्दाखेरि चाहिँ तपाईँको यो एकदमै हामीले शब्दहरू खर्च गर्न भेटिँदैन भनौँ न होइन। अनि त्यति धेरै ब्युटिफुल के, अब यो यति नेचुरल छ कि यहाँ केही चिजहरू पनि तपाईँको मिसावट देखिनुहुन्न कि। अनि यसको अर्को राम्रो पक्ष भनेको चाहिँ यति सुकुन मिल्छ होइन मनलाई, प्लस तपाईँको यो हेर्दाखेरि आँखालाई यति सुकुन मिल्छ, त्यसको बयान गर्न सकिँदैन क्या, त्यति ब्युटिफुल होइन। अनि मौसमले यस्तो राम्रो सपोर्ट गरेको छ हामीलाई। हामी हिजो काठमाडौँबाटै आउँदैखेरिदेखि नै हामीलाई पानीले कतै पनि पिटेन कि। अनि आज पनि बिहान लगभग 5:30 बजीतिर उठेपछि हामी त्यहाँबाट जति देखिने भ्यूहरू हेऱ्यौँ। त्यसपछि चाहिँ हामी फेरि अगाडि लाग्दैछौँ। अहिले पनि यति राम्रो, यति राम्रो, यति ब्युटिफुल होइन यो नेचर, यो तपाईँको के भन्ने शब्दै छैन मसँग। जस्ट हामी यहाँनिर हेरेर इन्जोय लिन सक्छौँ। के भन्ने, thank you. तपाईँहरू भिडियो कन्टिन्यू गर्नुहोला। हामी भैरब कुण्ड पुग्नलाई अझै केही समय बाँकी छ। भैरब कुण्ड पुगेर फेरि त्यहाँनिरको कुण्ड पनि म तपाईँहरूलाई भिडियोमा रेकर्ड गर्ने नै छु। सो त्यति दिनको लागि चाहिँ भिडियो हेर्दै गर्नु होला है त।
जति धेरै त्यति आँखाहरू भरिँदैनन्, मन शान्त हुन्छ। यति पिसफुल ठाउँ होइन, यो सबै मान्छे सबै तपाईँ हामी जानुपर्ने ठाउँ हो कि एकपटक चाहिँ।
जाऊँ जाऊँ। लमजुङगे के होइन, गर्नु न, आउनु आउनु आउनु, के हुन्न।
पछि
लमजुङ अड्कियो हेर्नु न अब। यस्तो ए त्यो पख्नु न यतिरी होइन, कस्तो हुन्छ भनेपछि ठ्याक्कै होइन, एकदम गाह्रो अप्ठ्यारो बाटो चाहिँ तपाईँको पार गरेर आएपछि आनन्दको महसुस हुन्छ कि। यो यात्रा गर्नुको, यात्रा गर्दाको होइन, मलाई रमाइलो लाग्ने बाटो यो हो कि एउटा होइन। हामी तलतिरको अब जस्तो यहाँनिर तपाईँहरूले थोरै देखिराख्नु भएको छ होइन, मैले अब थोरै थोरै ठाउँको मात्रै अनि अलिकति जो तपाईँले देख्नु भएको छ अहिले त सम्म हिँडिरहेको रहेछ भन्ने जस्तो देखिन्छ नि त। तर के हुन्छ भन्दा हामीले योभन्दा कैयौँ अप्ठ्यारो बाटोहरू होइन, सिधा उकालो बाटोहरू पार गरेर आइसकेका छौँ नि त। अनि अहिले चाहिँ अब यो यस्तो सम्म छ यहाँ, अनि यो यस्तै मात्रै बाटो होइन नि त। अनि यो कुराहरूले चाहिँ एकदम मन आनन्दित अनि प्रफुल्ल, सुन्दर, यो राम्रो कुराहरू जति भन्न सकिन्छ, शब्दहरू खर्च गर्न सकिन्छ, ती सबै हुन्छ कि यहाँनिर आएपछि। अब भैरब कुण्ड यो डाँडाको पछाडि होला भन्ने अनुमान गरिरहेको छु कि रे, अब हेरौँ, नहुन नि सक्छ। त्यो पारी त्यो डाँडाको यता तल तल बाटो छ, त्यतातिर पनि हुनसक्छ कि होइन।